जिन्दगीमा खुसी कहिले पनि आएन कि मेरो।
किनकि चारवटालाई हुर्काउनु भनेको not a joke के। 2 किलोको एउटा आँटाको पिठो ल्याएर पेटमा बाँधेर 24 घन्टा बसेर फिल गर्नुहोस्, त्यो चारवटा बच्चा बोक्दाको पीडा उहाँहरूले आफै फिल गरिहाल्नुहुन्छ कि।
अब उहाँहरूको चाहिँ प्रशंसा गर्ने मसँग शब्द नै छैन।
बच्चा बिरामी भएर आइसियुमा राख्दाखेरि कति छटपटी हुन्छ मातापितालाई भन्ने त्यो बुझ्यौँ। त्यसपछि हातैमालो न एक थुकी सुकी सय थुकी नदी हुन्छ।
आफूलाई पनि त दुःख पर्छ हैन, त्यो दुःख हो सेम अरूलाई पनि पर्छ भन्ने कुरा हो।
नमस्कार, हेर्दै हुनुहुन्छ लभ नेपाल र लभ नेपालमा अर्को एउटा विशेष रिपोर्ट सहित हामी उपस्थित भइसकेका छौँ। यदि तपाईले हाम्रो लभ नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई पनि दबाउनुहोला। हामीले धनगढीकी 27 वर्षीय महिलाले एकैपटक चारवटा बच्चा पाएको भिडियो सार्वजनिक गरेका थियौँ। उक्त भिडियोमा चारवटा बच्चाका बुवाले ती बच्चाको हेरचाह गर्न आफ्नो आर्थिक अवस्थाले नभ्याउने भन्दै कसरी हुर्काउने भनी चिन्ता लिएको जस्ताको तस्तै देखाएका थियौँ। उक्त भिडियो पश्चात ती चार बच्चाको हेरचाहलाई भनी एक संस्था सहयोग गर्न हस्पिटलमै आइपुग्यो। काठमाडौँको सिनामङ्गल स्थित केएमसी हस्पिटलमा रहेको चार बच्चा जन्माउने परिवारलाई we save humanity नामक संस्थाले सहयोग गरेको छ। उनीहरूले आफ्नै दुःख सम्झेर सहयोग गरेको बताएका छन्। सँगै अन्य सहयोगी मनलाई पनि सहयोग गर्न अनुरोध गरेका छन्। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र यो भिडियो सम्पूर्ण सहयोगी मनहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनुहोला।
मेरो नाम दिनेश राज सुवेदी हो। हाल हामी यही हस्पिटलमा उहाँको चाहिँ यहाँनिर चारजना बच्चा जन्मिनु भएको रहेछ र हामी पनि यही हस्पिटलमा एकजना हाम्रो भान्जी बिरामी भएर हामीले यहाँ राखिरहेको छौँ। यही एनआइसियु होइन त, एनआइसियुमा हामीले राखिराखेको छौँ र उहाँको पनि सुधार हुँदै गएको छ। र यही उसमा चाहिँ हामीले उहाँको यो अनौठो घटना, यो 8-9 हजार 10 हजार र देशमै पनि लगभग एक दुईवटा मात्रै घटनामध्ये एउटा घटना उहाँको पनि देखेको हुनाले उहाँलाई पनि अलिकति पक्कै पनि उहाँको विषयवस्तु चाहिँ हिजो मैले उहाँको घर परिवार कहाँ हो के हो सबै मैले उहाँसँग हिजो कुरा गरेँ हुनाले एकचोटि उहाँलाई पनि त यसो हाम्रो संस्थाको तर्फबाट आर्थिक सहयोग, उहाँको अवस्था सबै कुरा बुझ्दाखेरि अलिकति सहयोग गर्न पाए हुन्थ्यो भनेर मैले मेरो अग्रज गुरुहरूलाई र मेरो संस्थाको अध्यक्षसँग सल्लाह गरेर यो कार्यक्रम गरौँ न भनेपछि उहाँले हुन्छ नि त, हामीलाई पनि समस्या, उहाँ पनि एउटै समस्याको बिचमा ठ्याक्कै यही हस्पिटलमा यहीँ हामी यही भुइँमा अस्तिको रात हामी बिताएको थियौँ रातभरि र बिहान चाहिँ म अफिसको कामले बाहिर गएँ र यही छलफल पश्चात उहाँले हुन्छ नि त गरौँ न के कति सकिन्छ भनेर अहिले उहाँलाई हामी सहयोग गर्न चाहन्छौँ र गर्नलाई अहिले तयारी अवस्थामा आएको छौँ।
संस्था चाहिँ के हो यहाँ?
हाम्रो संस्थाको नाम we save humanity हो।
नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस्।
म अध्यक्ष राम लम्साल र गुरु भनेर पनि चिन्छन् मलाई। पेसागत रूपमा म भागवत पनि भनेर हिँड्छु। यस्तै घटना उहाँको जस्तै धनगढीकै घटनामा पनि हामी चैतमा दुवै मृगौला फेल भएको हिमबहादुर बोहरा भन्ने सायद हजुरहरूले सुन्नुभएको छ होला। उहाँको लागि कञ्चनपुर महेन्द्रनगरमा भागवत आयोजना गरी 4 लाख रकम उठाएर उनलाई हस्तान्तरण गऱ्यौँ र अहिले टिचिङमा उनको उपचार पनि भइरहेको छ। र हिजो तत्काल हाम्रो कोषाध्यक्षजीले सुनाइसकेपछि हामीले आफूले पनि एउटा युनिटले अहिले फिल गरिरहेको बच्चा बिरामी भएर आइसियुमा राख्दाखेरि कति छटपटी हुन्छ मातापितालाई भन्ने त्यो बुझ्यौँ। त्यसपछि हातैमालो न एक थुकी सुकी सय थुकी नदी हुन्छ, सुरुवात गरौँ, यदि कतै स्रोत जुटेको छैन भने के थाहा हामीले दिएको देखेपछि अरू कसैको पनि मन पग्लिन्छ कि भन्ने हिसाबले हामीले र संस्थाको नामै मानवता बचाउँछ भने यो मानवता बचाउने कार्य गर्न किन पछि पर्ने भनेर ठुलो बाहिरी संस्था त होइन, हामीले आफैले जन्माएको संस्था हो। नाम इङ्ग्लिस सुन्ने पनि नेपाली नै संस्था हो। यो थोरै हामीले पनि केही सहयोग गरेर उहाँको मलमपट्टि लगाउने चाहिँ कार्य गर्न खोजिरहेको छौँ।
पक्कै पनि एकदमै पुण्यको काम हुँदैछ। विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको संस्थालाई पनि हामी आभारी छौँ होइन। यो खास सँगै तपाईँहरूको बिरामी पनि सँगै, उहाँको बिरामी पनि सँगै भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति फिल पनि गर्न सकिन्छ होइन। उहाँको अलिकति एकदमै छटपटी पीडा होइन, सँगसँगै कस्तो खालका समस्याहरू बताउनु भयो उहाँसँग पर्सनल कुरा गर्दा तपाईँलाई?
यस्तो हुन्छ, हामी पहिलो कुरा मानव भएर जन्मिएको छौँ होइन, मान्छेलाई आफूलाई पनि त दुःख पर्छ होइन, त्यो दुःख हो सेम अरूलाई पनि पर्छ भन्ने कुरा हो। लगभग लगभग उहाँको त साँच्चै नै भन्यो भने उहाँको पृष्ठभूमि मैले हिजो उहाँसँग छोटो मिठोमै मैले उहाँलाई सोधेँ, तपाईँ के गर्नुहुन्छ, पेसाले तपाईँ के हुनुहुन्छ, तपाईँको के छ भन्दाखेरि उहाँले धेरै कुरा मसँग भन्न सक्नु भएन, मैले बुझेँ नि, किनभने एउटा मान्छेको दुःख अर्को मान्छेले बुझ्न सक्नु भनेको त्यो दुःखबाट आफू पनि गुज्रेर अगाडि पुग्नु हो होइन। त्यो कुराले मैले उहाँको मनको कुरा बुझे हुनाले अनि मैले एकजना हामीसँगै हाम्रो संस्थाको एकजना दिदी हुनुहुन्थ्यो, हामीसँग यहाँ छेउमा बस्दै हुनुहुन्थ्यो, ओहो लौ न के गरौँ न, हामीले पनि के गर्दा फेरि उहाँलाई अलिकति सहज हुन्छ कि भनेर एउटा खालको वातावरण बन्यो। त्यसपछि हामीले अनुमति लिउँ न त, हाम्रो अध्यक्षजीसँग अनुमति लिउँ, उहाँले के भन्नुहुन्छ अनि त्यही अनुसार हामी वातावरण बनाएर अनि सहयोग गरौँ न भन्ने कुरा आएपछि अनि उहाँलाई सहयोग गर्न अहिले तुरुन्त म 2-4 मिनट टाइम लिएर अनि आइहालेँ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यहाँ आफै पनि पत्रकारिता पेसामै हुनुहुन्छ जस्तो मलाई लाग्छ, त्यो कारणले गर्दाखेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष त म अलिकति यहाँको पृष्ठभूमितिरै जान चाहन्छु। त्यस्तो दुःख के दुःख अलिकति भनौँ न, अलिकति एकदमै तपाईँको फ्यामिलीमा, परिवारमा भनौँ होइन, गाउँ छिमेकमा अथवा तपाईँलाई व्यक्तिगत रूपमा परेका त्यस्ता धेरै पीडाहरू होलान्, ती पीडाहरूमध्ये तपाईँले भन्न मिल्ने खालका दुःख देखेर कहीँ कतैबाट तपाईँको दुःखलाई आफ्नो दुःख सम्झेर तपाईँको घाउमा मलमपट्टि बाँध्नको लागि इच्छुक हुने दर्शकहरूले पनि सहयोग गर्न सक्नुहुनेछ होइन। के त्यस्तो खास के भएको छ अलिकति रियल तपाईँ को हो, आफैले आफैलाई भन्नुपर्दा तपाईँ को हो?
अब म त मान्छे हुँ होइन, मान्छे भएर नै दुःख पाउने हो, मान्छेले नै सङ्घर्ष गर्ने हो, सङ्घर्ष गरिराख्नुपर्छ। अब उकाली ओह्राली कति हुन्छ हुन्छ, अब त्यो सबै भन्ने कुरा पनि हुँदैन होइन। अब त्यो कति सानो कुरा होला, कति ठुलो कुरा होला, त्यो मान्छेको आफ्नै हुन्छ। अब घरको फ्यामिली ब्याकग्राउन्ड भयो यताउता सबै, अब त्यो यो भनेर त ऊ छैन। तैपनि अब उहाँले बुझ्नुभयो मेरो कुरा होइन। अब उहाँले चाहिँ यस्तो कसरी बुझ्नुभयो अब त्यो मलाई थाहा छैन होइन। अब उहाँ चाहिँ बुझ्नुभयो, तर उहाँले जो भन्नुभयो नि मलाई चित्त एकदमै ऊ भयो कि
जस्तै प्रेम विवाह गर्नुभएको थियो तपाईँले, मागेर गर्नुभएको थियो?
होइन।
यो अलिकति त्यतातिर जाउँ हामी। तपाईँलाई ती चिजहरूले कतै हाम्रै नेपाली दर्शकहरूले देखेर तपाईँको समस्याहरूलाई देख्नुभयो भने न उहाँले अहो हामीले गर्नुपर्छ भन्ने लाग्छ जस्तो मलाई लाग्छ। त्यस्ता केही समस्याहरू भएको थिए तपाईँले जतिखेर उहाँसँग बिहे गर्नुभयो, ती हुन्छ नि घरायसीहरूले
नै त्यस्तो केही भएन हाम्रो, त्यो घरायसी त्यस्तो केही पनि भएन। विवाह राम्रोसँग भयो,
माघे विवाह भयो, एकदमै त्यो निराश नैराश्यतापन देखिन्छ, खास किन खुसी हुनुहुन्न तपाईँ?
मावि विवाह हजुर। अब जिन्दगीमा खुसी कहिले पनि आएन कि मेरो, यस्तै हो लफेडा हरेक चिजमा। एक चिजमा खुसी भयो भने अर्को चिजमा यस्तो हुन्छ कि मेरो। त्यही भएर चाहिँ अब कसैलाई सेयर गरेर पनि फाइदा छैन, सेयर नगरेर पनि फाइदा छैन भन्ने लाग्छ क्या आफैलाई। तर यो कुरालाई चाहिँ अब नेगेटिभ नसोच्नु होला।
सायद प्राप्त गरेको चिज जोगाउन पो सक्दिनँ कि भन्ने उहाँको मनमा फिल भयो होला, किनकि यो संसारमा एउटा मात्रै प्राप्त गर्दा त पीडा हुन्छ।
हजुर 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 हजुर
जस्तो भर्खर मैले भने नि, मैले आफूले भोगेको, मेरो भान्जी यहाँ 7 दिनदेखि आइसियुमा छिन्। भान्जीलाई छैटौँ दिनको दिन मैले काखमा राख्दाखेरि मेरो मुटु भकानिएको थियो, अक्सिजन राखेको थियो, भान्जीलाई काखमा राखेँ। अब मैले यो भान्जीलाई जसरी काखमा राखेको छु त्यसरी मैले बहिनीको हातमा दिन सक्छु कि सक्दिनँ, मलाई त्यो पीडा थियो। र जब हिजो मैले सुने एउटा भान्जी पाउँदा र भनौँ न अघि हजुरले सोध्नुभयो उहाँलाई कि हजुर आफ्नो परिचय दिनुभन्दा मान्छे हुँ भन्नु हो, मान्छे हो, तर मान्छेको पनि हुन्छ न्यूनवर्गीय, मध्यवर्गीय र उच्चवर्गीय। उहाँले हिजो हामीसँग भन्दाखेरि म मध्यमवर्गीय हुँ, एउटालाई हुर्काउनलाई त हो, धनगढी जस्तो ठाउँ हामी भिजिट गर्दाखेरि सानो नै ठाउँ हो काठमाडौँ हेरिकन, त्यहाँमाथि पनि उहाँ टेक्निसियन भएको मान्छेको नेपालको परिवेशमा कति नै उहाँको इन्कम सोर्स होला र एउटा सुत्केरी र बच्चालाई हुर्काउनलाई कठिन पर्छ भने अब त उहाँमाथि चार चारवटा छ, त्यहाँमाथि एक महिना अगाडिदेखि हस्पिटलमा आएर केएमसीमा बस्नुभएको छ भने त्यो उहाँले प्रश्न पार्नुभन्दा पनि दया र प्रेम भएका वालाले चाहिँ यति भन्ने बित्तिकै बुझिन्छ के, किनकि चारवटालाई हुर्काउनु भनेको not a joke के। यदि उहाँको श्रीमतीलाई अहिले कति पीडा भइरहेछ भन्ने बुझ्ने कोही पनि दर्शकवृन्दहरूले बुझ्न चाहनुहुन्छ नि, म केही भन्दिनँ। 2 किलोको एउटा आँटाको पिठो ल्याएर पेटमा बाँधेर 24 घन्टा बसेर फिल गर्नुहोस्, त्यो चारवटा बच्चा बोक्दाको पीडा उहाँहरूले आफै फिल गरिहाल्नुहुन्छ कि।
पक्कै पनि एकदमै धेरै दुःखहरू छन् होइन। अब समस्याहरू आइसकेपछि समस्याको समाधानहरू पनि पक्कै पनि भेटिनेछन्, खोज्नुपर्छ होइन। अहिले पछिल्लो समय सहयोगका कुराहरू गर्दा तपाईँहरूले सपोर्ट गर्न सहयोग गर्न आइपुग्नुभयो, यो खास अलिकति एक्स्ट्रा देखेर हो अथवा खास के हो यो?
मलाई चाहिँ जब हिजोको दिनमा त थिएन, हाम्रो कोषाध्यक्षजीले जब भन्नुभयो, मेरो चाहिँ भित्री फिल चाहिँ त्यही हो। मैले मेरो आफ्नो 6 दिनको बहिनीको बच्ची काखमा राख्दाखेरि मलाई जुन फिल भएको थियो, खास डेलिभरी चितवनमा भएको थियो र चितवनबाट रिफर गर्दा प्लेनमा हामीले अक्सिजनमा राखेर ल्यायौँ, अनि त्यही पीडा मलाई चसक्क बिजिहाल्यो।
गुरु यस्तो यस्तो छ, अध्यक्षजी यस्तो छ, चारवटा बच्चा जन्मिनु भएको छ, उहाँहरूको आयस्रोत पनि आर्थिक अवस्था पनि मध्यस्तरीय रहेछ, केही गर्न सकिन्छ भन्दा मैले उहाँको बच्चाको फेस देखिनँ कि त्यो दिन 6 दिन अगाडि जुन फिल गरेको थिएँ त्यो सोचेँ। अनि म मेरो भान्जीलाई जोगाउन यसरी दगुरिएको छु भने भान्जी मात्रै जोगाउनु ठुलो कुरो होइन नि, कोही पनि मानवलाई जोगाउन सक्नु चाहिँ मानवताको धर्म हो भन्ने भएर हामीले एक्स्ट्रा भन्दा पनि चारवटै बच्लान् नबच्लान् त्यो थाहा छैन, कमसेकम त्यो चारवटा मध्येलाई एउटालाई मात्रै बचाउन सक्यो भने नि आमा बुवाको अनुहारमा खुसी त आउँछ। त्यही बुझेरै हामीले केही गर्छौँ भनेर आफ्नो तर्फबाट जति सकिन्छ हामी दिन्छौँ भनेर।
पक्कै पनि एकदमै सपोर्ट र सहयोगी मनलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। म बिरामीकै बुवा होइन, अब बच्चाहरूकै बुवा, 4-5 जना बच्चाको बुवा बन्नुभएको छ। उहाँसँग अलिकति अतीतलाई थोरै कोट्याउन चाहन्छु। जीवन दुःख सुखकै सङ्घर्ष हो। तपाईँले होइन यो चाहिँ दुःख पाउनुभयो, सुख पाउनुभयो, घरि हाँस्नुभयो होला, कतै रुनु पनि भयो होला। तपाईँको अनुहार देख्दा कता कता तपाईँभित्र लुकेका कथाहरू हामीले आँखामा पढ्न सक्छौँ। जीवनमा धेरै दिन रुनुभयो होला तपाईँ होइन, धेरै त्यस्ता पीडाहरू भए होलान्। ती पीडाहरूको बिचमा पनि अहिले पनि बेला बेलामा झस्किने खालका पीडा, बेला बेला सम्झिँदाखेरि रुन मन लाग्ने खालको त्यो घटनाहरू छन् भने के छ खास?
अब त्यति डिपली पनि लिनु भएन, सङ्घर्ष त गर्नैपर्छ। अब त्यो दुःख भन्ने कुरा त आउँदै गर्छ होइन। दुःख परेपछि ऊ थाहा हुने हो कि मान्छेलाई कि कसरी जिउनुपर्छ भन्ने कुरा। अब यो दुःख आउनुमा चाहिँ मलाई म आफैमा भाग्यमानी ठान्छु, किनभने दुःख गरेर चाहिँ म चाहिँ यहीँसम्म पुगेको हो। यस्तो यहाँ पुगाउनु चाहिँ मैले त्यहीँबाट सिकेको यो शिक्षा नै हो कि दुःखबाट सिकेको शिक्षा, यही भन्न चाहन्छु।
विद्युतबाट केबाट भन्नुभयो?
हजुर, यो दुःखबाट कि जिन्दगीको दुःखबाट।
जिउन नै त्यहाँबाट सिक्नु भनेपछि धेरै दुःख पाउनु भएको छ।
हजुर हजुर। अब दुःख मान्छेलाई त सबैलाई दुःख होला, अब त्यो सबैलाई होला त म सुखी छु भन्दैमा कोही पनि सुखी हुँदैन। शारीरिक रूपमा भयो, मानसिक रूपमा भयो, अनि जुनसुकै अवस्थामा पनि मान्छे दुःख चाहिँ हुन्छ, नहुने होइन। त्यस्तो सामान्य दुःख चाहिँ अब मलाई पनि त्यस्तो दुःख हो। तर यो भनेको अब बडो ठुलो दुःखको कुरा हो कि चारवटा जन्माउनु भनेको ठुलो दुःखको कुरा हो। अब यत्रो रिस्क लिएर चाहिँ जन्माउनु पर्ने होइन, ज्यान जोखिममा राखेर जन्माउनु पर्ने, अब भोलि हुन्छ हुँदैन भन्ने कुरा, रहन्छ रहँदैन त्यो पनि कुरा भयो होइन। अब यत्रो लाखौँ कोसिस सबै नेपाली दाजुभाइहरूको साथ सहयोगले सहयोग रकम जुट्यो। अब जुट्यो भने पनि उनीहरू त बचेनन् भने होइन, अब त्यो पनि त दुःखै भयो नि।
पक्कै पनि भगवान्सँग हामी प्रार्थना गर्छौँ तपाईँलाई केही हुने छैन र तपाईँको परिवार कसैलाई पनि केही हुने छैन, सबै हामीले खुसी सुखी भएकै देख्नेछौँ। यो कस्तो लाग्छ तपाईँलाई सब चिज कुराहरू गरिरहँदाखेरि चाहिँ? यो अलिकति इमेजिन पनि गर्न नसक्ने कुरा पनि हो होइन। उहाँले अघि 2 किलोको इँटा राखेर हेरौँ भन्दै गर्दा पक्कै पनि हामीले त्यो दुःखहरूमा फिल गर्न सकिन्छ यी चिजहरू।
वास्तवमा यस्तो हो क्या, तपाईँको उहाँले भनिसक्नुभयो, कस्तो राम्रोसँग भन्नुभएको छ यो कुरा। मैले मेरै आँखाले धेरै पैसा भएको धनी मान्छेलाई पनि मैले नजिकबाट हेरेको छु क्या, उनीहरूको दुःखको स्तर चाहिँ त्यही क्वालिटीको त्यही लेभलको दुःख हुन्छ, हाम्रो जस्तो नहोला तर दुःख चाहिँ दुःखै हुन्छ क्या, दुःख सँगै लिएर आएको हुन्छ। र अनि आफूलाई परेको दुःखको पीडा आफूले थाहा पाएपछि त्यही दुःख अर्कोलाई हुँदाखेरि दुःखको त प्रकृति एउटै हुन्छ नि, दुःख त दुःखै हो नि होइन। भनेपछि अर्काको मनको दुःख बुझ्न सक्नु चाहिँ एक किसिमको भनौँ एउटा तपाईँको सेवाको भावना, मलाई परेपछि मात्रै दुःख मतलब भनौँ न, अब तपाईँको मलाई दुःख परेपछि अरूलाई पनि दुःख पर्छ भन्ने कुरो त फिल गर्न सक्यो नि, मानव भएर जन्मिसकेपछि एउटा त त्यो खालको हुन्छ नि। अनि अर्को कुरा यो एकदम मिस्टेरियस, एकदम अनौठो हो क्या, किनभने यो मैले चाहिँ मेरो जीवनमा चाहिँ पत्रिकामा पढेको थिएँ होइन, यसरी बच्चाहरू जन्मेको कुराहरू, तर यहाँ त तपाईँको ठ्याक्कै म यहाँ आइपुग्नु होइन, हाम्रो पनि यहाँ भान्जी बिरामी हुनुहुन्छ, म यहाँ आइपुग्नु र उहाँको सबै कुरा सुनिएँ। अनि हिजो हाम्रो ब्रिज मान्डीको बहिनीहरू आउनुभएको थियो होइन, उहाँहरूसँग पनि एकछिन कुराकानी भयो। यो सबै कुरा सुन्दाखेरि चाहिँ सम्झौँ न, हामी एउटै बच्चा हुँदा त तपाईँ कति दुःख गर्नुपर्छ भने चाहिँ उहाँ त चार चारवटा बच्चाको टेक केयर गर्नुपर्ने हुन्छ। अब उहाँको लागि त ठुलो च्यालेन्ज छ, उहाँहरूलाई शिक्षा दीक्षा दिनुपऱ्यो, स्वास्थ्यको कुराहरू जोडिन्छ होइन, परिवारको कुरा, आर्थिक अवस्थाको कुरा, उहाँको रोजगार होइन, उहाँको इन्कम सोर्सको कुराहरू धेरै कुरा जोडिन्छ होइन। त्यो भावनाले उहाँलाई सकिन्छ भने अझ म यहाँबाट तपाईँहरूलाई भनौँ हेर्ने श्रोताहरूलाई जसले अहिले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई एउटा अनुरोध, केही छैन, मानव भएर जन्मिनु एक दिन तपाईँ हामी सबैले यो संसार छोडेर जाने हो, कम्तीमा जे जस्तो सकिन्छ होइन, मानवको नाताले कति सकिन्छ सहयोग त गर्नु पऱ्यो नि। हामी नेपालीले एउटा नेपालीलाई दुःख हुँदा अर्को नेपालीलाई सहयोग गर्ने हाम्रो यो संस्कार पनि हो नि होइन, किनभने हामीसँग योभन्दा अगाडिका थुप्रै घटनाहरू छन्।
प्राकृतिक घटनाहरू छन् होइन, सामाजिक घटनाहरू छन्। नेपालीहरू एउटालाई दुःख पर्दा अर्कोलाई गर्छन् है भन्ने हाम्रो इतिहास पनि त्यही नै छ होइन। त्यो हुनाले यो खालका कुराहरूमा चाहिँ मलाई आफूलाई पनि पछिल्लो समय त अझै धेरै खालको गतिविधिमा हामी आफै पनि सहभागी भइरहेछौँ होइन। गुरुले अघि पनि भनिसक्नुभयो हाम्रो अध्यक्षजीले, यस्तो सेवा गर्दा एक किसिमको छुट्टै सन्तुष्टि पनि हुन्छ, आनन्द पनि हुन्छ। मानव भएर जन्मिसकेपछि केही न केही त गर्नु पऱ्यो नि होइन।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सहयोग गर्न आँट्नु भएको रकम उहाँहरूलाई मैले अलिकति, उहाँहरू चाहिँ हाम्रो
उहाँहरू सबैजना हाम्रो टिमको मेम्बरहरू हुनुहुन्छ, हामी सबैजना एउटै परिवार हुनुहुन्छ।
उहाँहरूले एकछिन हजुरले मै गएर चाहिँ
उहाँ चाहिँ भन्नै परेन होइन, हामी उहाँ बाहेक हामी सबैजना एउटै टिममा।
सबैजनालाई फेरि पनि म उहाँ टाढा पनि भयो है, सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यहाँले सहयोग गर्न चाहनुभएको रकम सहयोग गर्न सक्नुहुन्छ प्लिज। पक्कै पनि देश विदेशबाट हाम्रो भिडियो हेरिरहनु भएको छ भने जसरी उहाँले सहयोग गर्दै हुनुहुन्छ त्यसै गरी तपाईँहरूले पनि एक छाक खाना नखाएर अथवा खाजा नखाएर अथवा फजुल खर्च गर्न जोगाएर भए पनि सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। चार चारजना बच्चाहरू हुर्काउनु छ, खुवाउनु छ, पिलाउनु छ, स्कुल पढाउनु छ, स्वास्थ्य अवस्था त्योभन्दा अगाडि बचाउनु छ। पक्कै पनि दर्शकवृन्द, यहाँहरूलाई यो भिडियोले मन छोएको छ भने पक्कै पनि आफ्नै पीडा आफ्नै दुःख सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। के कति सहयोग गरिदिनुहुन्छ?
रकम ठुलो त छैन, पशुपतिनाथको आशीर्वादको साथमा हामी 21,000 चाहिँ हाम्रो we save ह्युम्यानिटीको संस्थाको तर्फबाट हामी उहाँलाई नगद हस्तान्तरण गर्दैछौँ।
तपाईँको मन ठुलो हो सर, पक्कै दिन सक्नुहुन्छ please. Thank you very much, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको चाहिँ प्रशंसा गर्ने मसँग शब्द नै छैन है, यति नै भन्न सक्छु म, अब अरू के भन्न सक्छु र। हृदयदेखि नै धन्यवाद।
पक्कै पनि शब्दहरू आउँदै गर्दा कता कता आँखा टिलपिल टिलपिल आँखा रसाए जस्तो पनि मलाई लाग्छ। केही हुँदैन, हिजो जति दुःख पाउनु भएको छ, धेरै दुःख त तपाईँले भोगिसक्नु भएको छ, तैपनि यस्ता सहयोगहरू जुट्दै गर्नेछन्। नेपालमा सबै सहयोगी मनहरू हुनुहुन्छ। यो अलि भक्कानिनु पनि भएको छ अलिकति,
अब सिचुएसनै त्यस्तो छ कि
पक्कै पनि नआत्तिनु होला, ठिक हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संस्थाको नाम फेरि एकचोटि भन्नु,
We save humanity, हामी मानवता बचाउँ।
अन्त्यमा मानव भएर जन्मिसकेपछि पहिलो कुरा अर्को मान्छेलाई एकजना दुईजना जतिलाई सकिन्छ म जीवनभरि सहयोग गर्छु भन्ने यो अभियानमा लाग्यो भने सबैको सहयोग सबैसम्म पुग्छ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यति हुँदाखेरि धेरै हामी सबैजना सरकारको मुख हेर्छौँ, वास्तवमा एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गर्यो भने सबैलाई सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि के भन्न चाहनुहुन्छ?
उहाँले भने कि त्यही हो।
सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, समय दिनुभयो, धेरै धेरै धन्यवाद। गुरुलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
Thank you very much, thank you.